9-10 पढ्दाखेरि अथवा इन्टर पढ्दाखेरि मलाई चाहिँ वास्तवमा नेपाल आर्मी बन्ने मेरो भित्रबाट मन हो, नेपाल आर्मीको lieutenant.
DLS Talk, Voice of Durga Lakshmi.
नमस्कार। दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयले आफ्नो स्थापनाको 50 वर्ष पुरा गरेको सुखद उपलक्ष्यमा दुर्गालक्ष्मी परिवारले DLS talk नामक बहस कार्यक्रम ल्याउने प्रयत्न गरेका छौँ। हामी यस कार्यक्रममा शैक्षिक बहसदेखि लिएर धर्म, संस्कृति, परम्परा, समाजसँग जोडिएका विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने प्रयत्न गर्नेछौँ। यो हाम्रो पहिलो कार्यक्रम रहेको छ। प्रथम श्रृङ्खलामा आज हामी रहेका छौँ र यो प्रथम श्रृङ्खलामा हामी माझ दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा विगत 35 वर्षदेखि निरन्तर रूपमा शिक्षण गराउँदै आइरहनुभएका वरिष्ठ शिक्षक आदरणीय शिवराज जोशीसँग कुराकानी गर्नेछौँ। उहाँको व्यक्तिगत जीवन, शैक्षिक जीवन र विविध पाटोलाई केलाउने प्रयत्न गर्नेछौँ र उहाँबाट हामी विविध पक्षहरूमा सिक्ने प्रयत्न पनि गर्नेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, यहाँलाई धन्यवाद।
मैले यहाँको विषयमा थोरै केही अनुसन्धान गर्ने क्रममा करिब 36 वर्ष शिक्षण सेवामा समर्पित गर्नुभएको छ। यो आफैमा लामो समय हो। 36 वर्षको शिक्षण सेवामा गर्दै गर्दाखेरि यहाँलाई कस्तो अनुभव भइरहेको छ?
धन्यवाद प्रश्नको लागि। अब म 2046 साल फागुन 22 गतेदेखि विद्यालयमा प्रवेश गरेँ। प्राथमिक तहको लोकसेवा परीक्षामा उत्तीर्ण भएर म काम गर्दैछु र अहिले मलाई 35 वर्ष पुरा भयो। र सुरुमा मेरो शैक्षिक अनुभव भन्नुभयो, त्यति शिक्षक हुन्छु भन्ने मनसाय मभित्र धेरै त थिएन, तर अब सिक्दै गयो, अब लोकसेवा पास भयो अनि म यतै शिक्षातिरै लागिहालेँ।
प्रारम्भदेखि नै यहाँलाई शिक्षक बन्ने नै हुटुटी अथवा रुचि थियो अथवा केही फरक सोच राख्नु भएको थियो?
ए सुरुदेखि म त्यस्तो थिएन। मलाई 9-10 पढ्दाखेरि अथवा इन्टर पढ्दाखेरि मलाई चाहिँ वास्तवमा नेपाल आर्मी बन्ने मेरो भित्रबाट मन हो, नेपाल आर्मीको लेफ्टिनेन्ट भएर अगाडि जाने आफ्नो मन हो। तर अब एकातिर मान्छेले सोचेर हुन्छ भने अब होला कर्म अर्कोतिर रहेछ मेरो। अब मैले शिक्षक सेवा लोक सेवा खुल्यो, त्यसमा मैले पास गरेँ, लिखित पास गरेर म शिक्षकतर्फ मोडिएँ भनौँ त्यसो।
राज्य सेवा या राष्ट्र सेवामा यहाँको अभिरुचि रहेछ। खैर, सेना बन्ने अवसर प्राप्त नभए पनि यहाँले चाहिँ शिक्षण सेवाबाट चाहिँ पनि राज्यलाई नै सेवा गरिरहनु भएको छ। हजारौँ विद्यार्थीहरूलाई यहाँले शिक्षाको ज्योति फैलाउनु भएको छ। के लाग्छ यहाँलाई, पुराना विद्यार्थीहरूले सम्झिने गर्छन् हजुरलाई कस्तो लाग्छ यहाँ चाहिँ?
हजुर, वास्तवमा म अलिकति कुरा जोडौँ, मैले आर्मी हुन खोजे तापनि तर म पछि गएर शिक्षक भएँ र केही वर्ष पढाइसकेपछि म धेरै शिक्षकतिर नै मेरो अभिरुचि बढ्यो र अहिले पनि आएर मलाई लाग्छ वास्तवमा धेरै ठुलो एउटा पेसा रहेछ। सामान्यतया आर्थिक रूपले नभए पनि मानिसहरूको एउटा इज्जत, मानिसहरूले एउटा हेर्ने दृष्टिकोण, एउटा उत्पादन आफूले गरेको शैक्षिक उत्पादन, आफ्नो विद्यार्थीहरू, म जहाँ उभिनु अहिले गाउँ गाउँमा कुनै ठाउँमा उभिनुपर्छ त्यहाँ मेरो विद्यार्थी हुन्छन्, त्यहाँ मेरो अभिभावकहरू हुन्छन् र मलाई यति गर्व लाग्छ। म कुनै पनि कामले कुनै बिहामा जाउँ, कुनै अब काममा जाउँ, कुनै पनि गाउँमा नजिकको छिमेकी गाउँमा जाउँ, त्यो छिमेकी गाउँहरूमा प्रायः मेरो विद्यार्थी पाइन्छ र छिमेकी जिल्लाहरूमा समेत मेरो विद्यार्थी पाइन्छ। त्यो बेला साह्रै गर्व लाग्छ आफूलाई मलाई।
अत्तरियामा त शिवराज जोशी भनेको एउटा ब्रान्ड नै हो, चर्चित नाम नै हो। किनकि मैले पनि विगत 10 वर्ष अत्तरियामा 10-11 वर्षदेखि नै भन्दा हुन्छ म शिक्षण सेवामा पनि समर्पित काम गरिरहेको कारणले गर्दा शिवराज सरलाई मैले नजिकबाट चिन्ने मौका पनि पाएको छु। यो त खैर एउटा प्रारम्भमा हामीले शैक्षिक बहसबाट सुरुवात गर्यौँ। यद्यपि मैले यहाँको प्रारम्भिक जीवनको विषयमा थोरै जान्ने रहर छ मलाई, र यहाँका तमाम विद्यार्थीहरू शुभचिन्तकहरू पनि हुन्छन् जो देश विदेशमा पनि बसिरहनु भएको छ, उहाँहरूलाई पनि त्यो विगत, त्यो बाल्यावस्था, त्यो जीवन के अलिकति थोरै भए पनि संक्षिप्तमा जानकारी गराइदिनुहुन्छ कि?
हजुर हजुर। अब मेरो भौतिक जन्म अब तत्कालीन पुरानो पाँचकट्टे मुडभरा वार्ड नम्बर 1 मुडभरा गाउँमा भएको हो। र त्यसपछि बुवा आमाहरूले बसाइसराई गरेर यता चुरे पहाड सहजपुर गाविस थियो त त्यो बेला, अहिले गाविसको वार्ड नम्बर त याद भएन मलाई, त्यहाँ गोगनपानी भन्ने त्यहाँ केही वर्ष सानो बचपनमा म त्यहीँ हुर्केको मलाई याद छ।
ए,
म त्यसपछि बहेला मेलकटेश्वरमा अहिले मावि छ, त्यो बेला प्रावि थियो।
प्रारम्भिक शिक्षा हजुर
हजुर, प्रारम्भिक शिक्षा मेलकट्टेमा 1 र 2 क्लास पढेँ। कक्षा 3 देखि म फेरि धनगढीमै अब जग्गा जमिन किनेर घरेडी बनाएर भनौँ बनाएको हुनाले धनगढीमा त्रिनगर माध्यमिक विद्यालयमा कक्षा 3 देखि म एसएलसी जाउँ, मेरो एसएलसी भनिन्छ त्यो बेला, त्रिनगर माध्यमिक विद्यालयबाट मैले एसएलसी गरेँ हो। त्यसपछि इन्टर र ब्याचलर कैलाली बहुमुखी क्याम्पसबाट मैले गरेँ, कमर्सबाट मैले गरेँ। त्यो म पढ्दाखेरि इन्टर पढ्दाखेरि नै मैले फेरि शिक्षकमा मैले यतातिर आएँ। पछि पढ्ने क्रम पनि चल्दै रह्यो। बिएड पनि मैले डल्द्राबाट गरेँ। त्यसपछि एमएड किर्तिपुर, हजुर किर्तिपुरबाट गरेँ, त्यो सेन्ट्रल क्याम्पसबाट गरेँ अर्थशास्त्रमा।
क्याम्पसबाट, सेन्ट्रल क्याम्पसबाट, सियु सेन्ट्रल क्याम्पसबाट गर्नुभएको छ। ए, ठिक छ। अब यद्यपि अब मान्छेको जीवन चाहिँ कुनै शिक्षा प्राप्ति भन्ने कुरा कुनै लिमिटेसन, यद्यपि अहिले पनि हजुर चाहिँ शिक्षा प्राप्तिको निरन्तरता दिइरहनु भएको नै होला।
हजुर, त्यो छ। अहिले म लगभग 35 वर्ष क्रस भएर फागुनमा अब 36औँमा हिँडिरहेको छु। यो विद्यालयमा चाहिँ म 34 वर्षभन्दा हुन्छ, 34 वर्ष।
34 विद्यालयमा 34 वर्ष।
हजुर, एक वर्ष म उतातिर गोदरिया गाविसको सरस्वती प्राथमिक विद्यालयमा म सुरुमा नियुक्ति त्यहाँ लिएँ।
ए,
यहाँ म काजमा आएर यसरी काम गर्दैछु। र अहिले मेरो घर पनि यही हो, यही गोदावरी गाविस नगरपालिका भनौँ अहिले, अब गोदावरी नगरपालिका वार्ड नम्बर
यहाँ दुर्गा लक्ष्मीमा चाहिँ हजुरको प्रवेश कति वर्ष, कुन सालदेखि भयो हजुरको?
2047 सालदेखि म काजमा आएँ।
47 सालमा।
त्यसपछि 50 सालदेखि मेरो दरबन्दी यतै कायम भयो।
ए, 47 सालदेखि निरन्तर रूपमा हजुर यहाँ शिक्षण गरिरहनु भएको छ, हजारौँ विद्यार्थीहरूलाई हजुरले अध्यापन गराउनु भएको। त्यो मैले थोरै जान्न खोजेको, अहिले दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालय भइसकेको अवस्था छ। त्यति बेला दुर्गा लक्ष्मी एउटा सङ्घर्षको चरणमा पनि थियो, भौतिक अवस्था, विभिन्न पक्षहरू पनि, त्यति बेलाको समाज पनि अलिकति कठिन थियो होला, विभिन्न कुराहरू।
हजुर हजुर
त्यति बेलाको शिक्षा पद्धति र अहिलेको शिक्षा पद्धतिमा के भिन्नता अथवा यस्तो खालको केही चेन्जेस अथवा केही खालको केही अनुभव छ भने सुन्नु।
हजुर, पहिला र अहिलेमा त म धेरै फरक पाउँछु। खास गरी अब त्यो समयको गतिसँगै परिवर्तन हुने कुरा सबै कुरा स्वाभाविक हो, त्यसलाई अन्यथा मान्नु हुँदैन, त्यो विकास क्रम पनि हो। अब सुरुमा हाम्रो यसै विद्यालयमा म आउँदाखेरि भनौँ, अब त्यतिखेर 6 क्लास सुरु भयो, 6 7 8 यसो क्रमिक रूपमा यो विद्यालय चढ्दै जाँदाखेरि यहाँ थुप्रै किसिमका समस्याहरू थिए, आर्थिक समस्या, भौतिक समस्या, बेन्च डेस्कको समस्या है। तर यस यहाँको समुदायहरू, आसपासको जति पनि गार्जेनहरू हुनुहुन्थ्यो, अभिभावकहरू, उहाँहरूको कहिले पनि मतलब असहयोग भएन। सधैँ उहाँहरूले दुर्गा लक्ष्मीलाई सहयोग गर्नुभयो। जहिले पनि उहाँहरू आफ्नो बच्चाहरू पढाउने कुरामा, यसको बिल्डिङ बनाउने, भवन बनाउने कुरादेखि अब फर्निचर कुरा हुन्छ, थुप्रै अभावहरूसँग पनि उहाँहरूले साथ दिनुभयो। र यो विद्यालय बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो। र यो विद्यालयले 2052 सालमा पहिलोपटक एसएलसी दियो। र एसएलसीमा यहाँ वरपर भएका विद्यालयहरूभन्दा सबैभन्दा टप नतिजा यो विद्यालयले ल्यायो। ठ्याक्कै बिर्सिहालेँ म, 6-7 जना विद्यार्थी कति फर्स्ट डिभिजन विद्यार्थीहरू भयो त्यो बेला। फर्स्ट डिभिजन भन्ने मानेर हजुर फर्स्ट ब्याचका विद्यार्थीहरू। अहिले ती सबै विद्यार्थीहरू धेरै राम्रो पोस्टमा छन्। मलाई गर्व लाग्छ, मेरा केही विद्यार्थीहरू पुराना विद्यार्थीहरू छन्, अब ठुल्ठुलो पोस्टमा छन्, उनीहरूले त्यति प्रगति गरेकोमा र मैले उनीहरूलाई पढाउने अवसर पाएँ। मैले मात्र पढाएँ, सबैले पढाएँ हजुर। त्यो तर मैले त्यो हजुर
अझै पनि यहाँ धेरै कहिले विद्यार्थीसँग इन्टरेक्सन गर्दाखेरि विद्यार्थीले हजुरप्रति देखाउने जो सद्भाव छ, उहाँहरू बुवाको पनि गुरु, आमाको पनि गुरु भनेर भन्नुहुन्छ विद्यार्थीहरूले, होइन?
त्यस्तो छ अहिले।
त्यति बेला त बडो आनन्द महसुस होला हजुरलाई।
हजुर, त्यस्तो छ अहिले। केही विद्यार्थीहरू त्यस्तो छन् जसको छोरछोरीहरू बुवा आमाहरूलाई पनि पढाउने अवसर मिल्यो थियो, अब मलाई अवसर मिल्यो होइन, त्यस्तो हुँदो रहेछ अब।
एकदमै एकदमै।
हजुर
अनि जो हजुरले यो समाजको विद्यालय स्थापनाका लागि जुन योगदानको कुरा गर्नुभयो, वास्तवमै त्यो सम्मान योग्य छ। ती सबै सहयोगी हातहरूलाई, व्यक्तित्वहरूलाई, समाजलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूको सहयोग सहकार्यले गर्दा नै आज दुर्गालक्ष्मी रूपमा पुग्न सफल भएको छ। यो हामी सबैको लागि गौरवको विषय। विद्यालयका विविध विषयहरूमा कुराहरू हामीले गऱ्यौँ। म थोरै अलिकति केही व्यक्तिगत केही पेसागत कुराहरूमा जोड्न चाहन्छु। यहाँ अर्थशास्त्रको विद्यार्थी शिक्षक पनि, के शिक्षक यो नयाँ पिँढीका लागि एउटा सन्देश पनि हुनसक्छ। शिक्षण पेसाले एउटा व्यक्तिलाई जीवनयापन गर्न आर्थिक रूपले सामाजिक रूपले सहज छ जस्तो लाग्छ यहाँलाई, या त्यस्तो केही कठिनाइ जीवनमा त्यस्तो खालको केही अनुभूति?
वास्तवमा यो शिक्षक पेसाबाट आफ्नो जीवन यापन गर्न सहज लाग्छ कि लाग्दैन भन्ने प्रश्नहरू आफैमा अलिक जटिल त छ। किनभने तपाईँको हाम्रो जीवन जिउने कुरा हाम्रो खर्चसँग जोडिन्छ हैन। अहिलेको जमानामा एउटा उपभोक्ताले जति पनि खर्च गर्नुपर्ने हुन्छ त्यो उसले आफ्नो आम्दानीबाट गर्नुपर्ने हुन्छ र त्यो आम्दानी उसको शुद्ध आम्दानी, पारदर्शी आम्दानी हुनुपर्छ हैन। अब सरकारले हामीलाई पूर्ण तलब दिएको छ, सरकारी तलब दिएको छ, तर सरकारी तलब पूर्ण स्केलमा दिँदा दिँदै पनि हामीलाई यदि पुग्दैन आफ्नो सामान्य खर्च गरेर, जनरली हामीले गाँस बास स्वास्थ्य शिक्षा जस्ता घर चलाउनलाई पुग्दैन भनेपछि पक्कै पनि अब मुद्रास्फीति बढ्यो भनेर बुझ्नु पर्यो हामीले हैन। बजार मुद्रास्फीति बढ्यो हाम्रो, अनि गरिब लेभल स्वतः रूपले अब बढ्ने भइहाल्यो, हाम्रो त्यो पैसाले पुग्दैन हामीलाई। अहिले अवस्था लगभग त्यस्तै लाग्छ मलाई। शिक्षक पेसा मात्रै होइन, अरू पेसामा पनि त्यो जोडिन्छ त्यो कुरा।
सबै कुराहरू यद्यपि पैसा बिना त संसार चल्न गाह्रो छ, तरै पनि शिक्षामा सन्तुष्ट प्राप्त गर्ने आधारहरू अन्य पनि भएको हुनाले यो सम्माननीय पेसा नै छ जस्तो मलाई पनि लागिरहेको छ।
हजुर, हो, हजुर, पेसा चाहिँ सम्मानीय हो।
हजुरले जो मुद्रास्फीतिको कुरा गर्नुभयो नि, म थोरै अहिलेको जो देशको चलिराखेका यो चाहिँ नेपाल राष्ट्र बैङ्कमा पनि यो गभर्नर नियुक्तिको विषय, हजुर आफू पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले यसलाई म थोरै यसलाई थोरै हाम्रो यो बहसभन्दा अलिकति यसलाई मैले फरक राख्ने प्रयास गरेँ।
हजुर हजुर
के लाग्छ यहाँलाई, अर्थतन्त्र मजबुत बनाउने अवस्थामा गभर्नरको भूमिका अहम हुन्छ, हामी सबैलाई थाहा भएको विषय हो। तर सरकारको यो निराशा, यो नियुक्तिमा यो निराशा अथवा भनौँ यसलाई चाहिँ ढिलासुस्ती अथवा यति खासै इन्डिफरेन्ट जो पन देखाएको छ, यसले देशको अर्थतन्त्र अथवा यी सबै कुराहरूमा सहज बनाउन यो कस्तो असर पर्ला यहाँलाई?
हजुर, त्यो त पक्कै पनि अब सबै सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। देशको वित्त फाइनेन्सियल सेक्टरको एउटा महत्त्वपूर्ण सरकारको एउटा एडभाइजर, देशको ब्याङ्कहरूको ब्याङ्क एउटा केन्द्रीय ब्याङ्क जस्तो को गभर्नर जस्तो पद, महत्त्वपूर्ण पदमा नियुक्ति ढिलाइ हुनु सरकारको इन्डिफरेन्स भन्दा पनि मलाई यसमा सरकारी राजनीतिक दलहरू बिचको असहमति अथवा राजनीतिक कारणले भएको हुनुपर्छ जस्तो लाग्छ। अब यद्यपि त्यसमा आधिकारिकता त म भन्न सक्दैन, अब सामान्य न्युजहरूमा हेरेको मिडियाबाट बुझिन सकिन्छ कि त्यही कुरा।
नै हामी अब हजुरलाई मैले प्रश्न सोध्नुको मुख्य कारण के भने हजुर विद्यार्थी पनि हजुर अर्थशास्त्रको भएको कारणले गर्दा अर्थतन्त्र अर्थशास्त्र यी कनेक्टेड विषयवस्तु पनि हुन्।
हजुर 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 हजुर,
हजुरले पढाउने पनि विषयवस्तुहरू सबै अर्थतन्त्रसँग जोडिएको विषयवस्तुहरू, यो कारणले गर्दा यो थोरै मैले यसलाई खालि कनेक्ट गर्न प्रयास गरेँ।
होइन, ठिक हो, ठिक हो, ठिक हो त्यो कुरा। अब देशको अर्थतन्त्रको प्रमुख आधार, देशको केन्द्रीय ब्याङ्कको प्रमुख मान्छे एउटा गभर्नर जस्तो पदको मान्छे नै त्यहाँ ल्याप्से जस्तो एउटा भनौँ न एब्सेन्ट जस्तो भ्याकुम जस्तो अवस्था हुन थाल्यो भने अन्य अब ब्याङ्किङ प्रणालीहरूमा भएका कुराहरू हुन त यद्यपि त्यो सिस्टममा चल्छन्, तर पनि एउटा महत्त्वपूर्ण मान्छे नभएपछि त्यसको आडमा कुनै पनि कुराहरू राज्यलाई पनि त एउटा अप्ठ्यारो पर्छ। पोलिसी मेकरमा पनि फाइनेन्सियल मोनिटरी पोलिसी मेकर त हो नि त केन्द्रीय ब्याङ्क, त्यसमा त गभर्नरको हात हुन्छ नि त। गभर्नर अब मोनिटरी पोलिसी को लागि त गभर्नरले बनाउने हो, अब गभर्नर नै नभएपछि त गाह्रो हुने नै हो त्यो।
यहाँसँग कुराकानी गरेर धेरै खुसी लागेको छ।
हजुर
अनि अन्तमा हाम्रा दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई हाम्रो कार्यक्रमको विषयमा यहाँ थोरै केही शब्द राखिदिनुहुन्छ।
हजुर, धन्यवाद। अब यो हाम्रो यस दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयले यस वर्षदेखि डिएलएस टक कार्यक्रमको सुरुवात गर्न लागिरहेको छ र यसमा वास्तवमा यो धेरै राम्रो पक्ष रहेछ। मैले पनि बिस्तारै बुझेँ, अब यसमा अभ्यास कम भएर होला, हामीहरू यस्तो अभ्यास अलिक कम गर्छौँ।
र अहिले मलाई यो अभ्यासमा गएकोमा अत्यन्त खुसी लाग्यो। यसमा आफ्नो विचारहरू तपाईँले राख्नुभयो, मैले आफ्नो विचार राख्ने मौका पाएँ, फेरि पनि अर्को साथीहरूले राख्नुहुन्छ, स्टुडेन्टहरूले राख्छ, हाम्रो समितिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले राख्नुहुन्छ, सदस्यहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, हेड टिचर हुनुहुन्छ, सहायक हेड टिचर, डिपार्टमेन्ट हेडहरू, तमाम साथीहरू हुनुहुन्छ, विद्यार्थी नेताहरू हुनुहुन्छ, सबैले र वरपरको कुनै पनि व्यक्तित्व हाम्रो विद्यालयसँग सरोकार राख्ने, चासो राख्ने, सधैँ सहयोग गर्ने, दुर्गालक्ष्मीलाई जहिले पनि माया गरेर राख्ने एउटा हुन्छ नि संस्था प्रतिको माया गर्ने पनि हुन्छन् मानिसहरू। उहाँहरूको जहिले पनि आशीर्वाद र सहयोग, उहाँहरूको सुझावले नै वास्तवमा आजसम्म यो विद्यालय यति पर पुगेको हो। यदि मलाई त्यस्तो लाग्छ। वरपरबाट हामीलाई हेरिरहेका हुनुहुन्छ, हाम्रो धेरै थुप्रै सहयोगकर्ताहरू हुनुहुन्छ। मलाई त पुरानो कहिलेकाहीँ कुरा सम्झिँदाखेरि पनि यति लाग्छ, आर्थिक कुरा, शैक्षिक कुरादेखि लिएर। त्यसैले उहाँहरूको पनि कहिलेकाहीँ विचार लिने यो एउटा प्लेटफर्म जस्तो बनाइदिनु भएकोमा म त धेरै धेरै खुसी भएँ। मैले त भर्खर बुझ्ने मौका मिल्यो।
धेरै धेरै धन्यवाद
हजुर, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कुरा गर्न पाएकोमा, प्रथम श्रृङ्खलामा यहाँलाई ओगट्न पाएकोमा हामी एकदमै खुसी छौँ।
हजुर।
र आजको यो कार्यक्रम यहाँलाई कस्तो लागेको छ कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी यसै गरी हरेक एपिसोडमा शैक्षिक बहसदेखि लिएर विभिन्न तहका तबकाका व्यक्तित्वहरूसँग विविध विषयमा आएर छलफल गर्नेछौँ। समग्रमा हाम्रो यो विद्यालयको समृद्धिमा, सम्पूर्ण वृद्धिमा के कसरी सहयोग अथवा कसरी सहयोग इँटा थप्न सकिन्छ त्यस विषयमा पनि हामी विविध छलफल गर्नेछौँ र समाजका सबै व्यक्तित्वहरूलाई, सबै तह तबकालाई हामी यो बहसबाट ओगट्ने प्रयत्न गर्नेछौँ। आजको यो कार्यक्रमलाई हामी आज बिचमा गइरहेका छौँ। प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु। म उद्घोषक सत्यलाल जोशी। धन्यवाद।
DLS Talk, Voice of Durga Lakshmi.